प्रतिनिधिसभा अन्तर्गतको पूर्वाधार विकास समितिले जलस्रोत विधेयक २०८१ माथि संशोधनकर्ता सांसदहरुसँग छलफल गरेको छ। सिंहदरबारमा बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले विधेयकलाई समयअनुकूल र न्यायोचित बनाउनका लागि संशोधन राखिएको धारणा राखेका छन्। सांसद उदय शमशेर राणाले ऐन नबाझिने गरी कानून निर्माण गर्नुपर्ने बताउनुभयो। जलस्रोतका सम्पूर्ण निकायलाई एउटै छातामुनि ल्याउने कामले लगानीलाई प्रोत्साहित गर्ने उहाँले बताउनुभयो। उहाँले लगानी आइसकेपछि पनि सहज रूपमा काम अघि बढाउनका लागि सहज कानून बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै सांसद विमलेन्द्र बडुले जलस्रोत विधेयक २०८१मा आयोग गठन गर्ने विषयलाई थप स्पष्ट पार्नुपर्ने बताउनुभयो। जलस्रोत विधेयक २०८१लाई राष्ट्रिय हितमा हुने गरी जटिलता हटाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
मैले यो दुईटा कुरा राखेँ, दफा नम्बर 16मा पनि र दफा नम्बर 33मा पनि। यो आयोगको जिम्मेवारी, आयोगको काम र मन्त्रालयको काम बाझिएको छ, यसलाई चाहिँ अलिकति स्ट्रिमलाइन गर्नुपर्ने भन्ने मेरो कुरा हो। र जुन किसिमले अहिले हामीले यो जलस्रोत सम्बन्धी एउटै छातामुनि सबैलाई ल्याउने, यसले चाहिँ पक्कै पनि हाम्रो यो लगानी, जलस्रोतमा लगानीलाई पक्कै पनि सहयोग पुर्याउने छ। र यसमा मेरो दुईटा यो ऐन बाहिर गएर मन्त्रीज्यूलाई मेरो दुईटा रेकमेन्डेसन। यसले अघि मैले भनिहालेँ, यो लगानी ल्याउनको निम्ति, यो स्वदेशी होस् विदेशी होस्, लगानी आउनको निम्ति यो ऐनले पक्कै पनि सहयोग गर्छ। तर लगानी आएर मात्र होइन, काम गर्ने वातावरण सृजना गर्नको निम्ति पनि हामीले यो company act, labour act, income tax act, भ्याटको कुरालाई पनि हामीले अलिकति मिलाउनु पर्ने हुन्छ। नत्र यो ऐनमा बाजिने कुराहरू चाहिँ यो चारवटा जुन ऐनको मैले अघि कुरा नि, त्यसमा अलिकति कन्ट्राडिक्टरी कुराहरू पनि छ। त्यसैले यो पछि चाहिँ मन्त्रालयले त्यतातिर पनि होमवर्क गर्नुपर्ने जरुरी छ भन्ने मलाई लागेको छ। धन्यवाद।
महत्त्वपूर्ण हिस्सा चाहिँ यसको 6 नम्बर बुँदामा आयोगको गठन गर्ने भनेर ल्याएको छ, आयोगको स्थापना। र यो आयोगको स्थापनालाई धेरै किसिमको जिम्मेवारी दायित्वहरू दिएको छ र प्रमुख रूपले जलस्रोतको बहुउपयोगमा नीतिगत सिफारिस गर्ने, सरकारलाई नीति निर्माण गर्ने र यसको बहुआयामिक उपयोगको अधिकतम हित राष्ट्रका पक्षमा कसरी हुन सक्छ भन्ने हिसाबले नीतिगत सिफारिस गर्ने नै प्रमुख रूपले देखिन्छ। त्यसकारणले यसैसित सम्बन्धित केही तलब पनि छन् र हामीले यसमा केही संशोधन राख्न आवश्यक देख्यौँ। त्यसको संशोधनकर्ताहरूमा हाम्रो एउटा म आफै भएँ, त्यसको सँगसँगै रामकृष्ण यादवजी हुनुहुन्छ, माननीय श्यामकुमार घिमिरेजी हुनुहुन्छ, माननीय मैना कार्की हुनुहुन्छ, माननीय सीता कुमारी राणाजी हुनुहुन्छ, माननीय शान्ति विक हुनुहुन्छ, माननीय जाबिर खातुम जागा, माननीय आशा विक, माननीय राजु थापा, माननीय जीवन परियार, माननीय सरस्वती बजिमया। हामी यतिको साथीहरू मिलेर संशोधन राखेका छौँ।
विधेयकलाई समृद्धि बनाउनका लागि आफू लगायत धेरै सांसदहरूले संयुक्त संशोधन राखेको उहाँले जानकारी दिनुभयो। जलस्रोत क्षेत्र सो सम्बन्धी कानूनको सुधार तथा परिमार्जन गर्ने उद्देश्यका साथ सरकारले उक्त विधेयक ल्याएको हो।